है। म त बिहान उठेँ होइन, अनि मलाई कस्तो चिलाए जस्तो भयो कि होइन, अनि दुखे जस्तो भयो है।
पिलो त्यही त भनेको, कस्तो मलाई यार मैले गर्दाखेरि सरेको भनेर कस्तो बिल्ला
अनि तिमीलाई मैले जिस्काएँ नि त, जिस्कायो भने सर्ने रहेछ क्या यो।
मैले जिस्काएर सऱ्यो भने मेरो त हेर निको भइसक्यो होइन।
तिमीले नै सार्दै हो, तिमीले सरापे होला, यसलाई पनि पिलो आइजाओस् भनेर सरापे होला, अनि त्यही भएर मलाई पिलो आएको हो।
त्यो कसरी म तिम्रो लेफ्टमा चाहिँ राइटमा छ ल भन, अनि मेरो राइटमा आएको कसरी मैले सराएको, मैले साह्रै भयो तिम्रो लेफ्ट।
मेरो लेफ्टमा आएछ, तिमीले नै सरापेर आउन त आयो नि त, त्यही ठाउँमा किन आयो त नि? अन्त आए पनि त हुन्थ्यो, हाततिर आए पनि त हुन्थ्यो।
ल बाबा गल्ती गरेँ है, समाधान पनि मैले गरिदिन्छु, ल्याउनु त फोडिदिउँ गएको छ यसरी
कस्तो गाह्रो भइरहेछ मान्छेलाई।
के भन्छ यसलाई उता घोप्टो पर्छु त।
ए नै हुन्न, के को घोप्टो परेर छु त,
म जमानाको पिलो त्यो हुन्छ नि, के पिलो स्पेसलिस्ट भन्छ नि, जमानाको म पिलो स्पेसलिस्ट हो क्या, कस्तो भनेको
चल झूठा।
दबाई केही होला नि निचार्ने होइन क्या, दबाई लाग्यो भने पनि सन्चो हुन्छ।
मैले आफूले पनि आफ्नो नसकेर हो त्यो। हेर यसको यो संसारमा नि बरु सबै कुरा मान्छे बरु हार्ट एट्याक भयो भने अर्को इलाज होला कि, यो पिलो भनेको यस्तो डेन्जर कुरा होइन, यतिको डेन्जर कुरा छ नि होइन। यसलाई टाइममा यसले उपचार ट्रिटमेन्ट गर्न सकेन भनेदेखि नि यसले उग्र रूप लिन्छ। हेर बुझ्यौ,
खै यार,
तिमीलाई अहिले कति गाह्रो भइरह होला होइन। मैले त गरेँ हेर त, मैले पनि नभइदिए त म पनि त यतिकै बस्थेँ नि। मैले आफूले नभ्याएर त्यो गुरुलाई ल्याएको लगाएको, मैले गुरुलाई इन्स्ट्रक्सन प्रपर इन्स्ट्रक्सन दिएर गर्न लगाएको हेर, तर त्यसले गर्यो।
अनि तिमीले कसले निचार्दियो तिम्रो?
पिलोको चाहिँ के रहेछ भन्दाखेरि मलाई हेर म भने त म त्यहाँ ठ्याक्कै भनिदिन्छु पिलो के हो भने।
म आफै निचार्छु आफ्नो पिलो, म कसैलाई निचार्नु।
हेर लाज नमान, ए मसँग के को लाज हौ, कोही त आउँदैन, सबै मैले लग लागिसकेँ होइन, घोप्टो पर 2 मिनटको कुरा हो।
कस्तो के को लाज हो र म? छ्या, यहाँ पुरै कहाँ हुन्न।
यो चम्चाले सट्ट त्यो आइसक्रिम तान जस्तो मात्रै 2 मिनट पनि लाग्दैन कि, 1 मिनटमा तिम्रो म निको पारिदिन्छु भने
कस्तो तिमी के जिस्के जस्तो कुरा गरेको यार, मान्छेलाई यस्तो गाह्रो भइरहेछ, तिमीले गर्दा सरिरहेछ मान्छेलाई, यहाँ पिलो पिलो सार्दै हिँड्छौ तिमी।
कस्तो भनेको तिमीलाई। अब मैले जिस्क्या भने कसरी जिस्क्या भन्नु भन त।
अब यहाँ ब्लाइन्ड हाउसभरिको सबैलाई सर्छ,
अब ब्लाइन्ड हाउसमा जसो चाकमा पिलाउँछ सबै विप्लवले गर्दा सरेको हुन्छ है,
तिमीले नै गरेर त सरायो हुन्छ नि, तिमीले त निकालेको नि यो बिरामी।
यो त अन्याय भयो नि त विप्लवमाथि, यस्तो भन्दा कहाँ मिल्छ त नि।
यहाँ कस्तो गाह्रो भइरहेछ, कस्तो चिलाइ पनि राखेर यार मलाई यहाँ पछाडि।
र यो विषयमा चाहिँ मलाई दोष नदेऊ, म चाहिँ एकदम निर्दोष छु होइन। अब तिम्रो बरु इलाज चाहिँ म गरिदिन्छु हेर होइन, त्यहाँनिर बाहिर अब त्यो बाहिर भने कि अब यस्तो हो त्यो पिलोभित्र क्या यस्तो हुन्छ। तिम्रो कत्रो हातले देखाउ त कत्रो भयो, मेरो त यत्रो भएपछि
मेरो हात भेट्छ क्या, मेरो यहाँ पिलोसम्म हात भेट्छ, म आफै निचार्छु
सुन न, त्यो तिम्रो कत्रो साइज भन त, मेरो यत्रो भएपछि मैले फोडेको, तिम्रो अहिले कुन साइजमा छ भन त।
यत्रो।
खै हो माइ ओए के भन्छ यार, यत्रो छ यो त लास्ट थियो पिलोको, लास्ट थियो यो त निचारेन भने त पछि बचाउनै हुँदैन यार, थाहा छ कुरा हो।
अँ अब त्यसो भए अब ए हावा चाहिँ पाइते कुरा न, मलाई बच्चामा पनि पिलो आयो क्या पहिला पनि,
पिलो यत्रो भएपछि होइन बच्चामा आयो ठिक छ क्या तिम्रो। अब तिमी त अब जस्ट 20, अब तिमी टिनेज कटिसक्यौ नि त, 20 भन्दा माथि छौ नि त होइन, 20 भन्दा माथि आएको पिलो यति बुझ, मैले यो रिसर्च गरेको कुरा हो होइन। यो यसको बारे रिसर्च गर्दाखेरि लगभग लगभग 80% ट्रु रिजल्ट आएको छ होइन। पिलो होइन यो मेरो आयो भनेदेखि नि बच्चा नहुने चान्स पनि हुन्छ, टाइममा इलाज गरेन भने बच्चा नहुने। हेर त बच्चा भएन भने त खत्तम भएन नि, इलाज गरिहाल्यौँ क्या।
छोडिदियो मलाई।
त्यही भएर भने तिमीलाई आउँदैन नि त, तिमीलाई झ्यास निचरेर फेरि त तिमीले त हातले यसरी यसरी कोट्यायो कोट्यायो भनेदेखि नि त्यो भोलि फेरि आउँछ।
नाइ म आफै निचार्छु।
त्यसको भित्रको त्यो चिज हुन्छ क्या माल,
नाइ नाइ मलाई थाहा, पहिला नि मेरो आएको थियो, मेरो पहिला नि प्राइभेट पार्टमै पिलो आएको थियो, मैले आफै निचारेको थिएँ, म फेरि आफै निचार्छु।
त्यसको भित्रको हुन्छ क्या चिज, त्यो भित्रको त्यो माललाई चाहिँ निकाल्नुपर्छ क्या बाहिर।
मलाई थाहा छ त्यसको भित्र होइन त्यो आँखा हुन्छ, त्यो आँखालाई चाहिँ निकाल्नुपर्छ, त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ कि नसिकाऊ।
ओहो त्यो माललाई निकाल्नुपर्छ, त्यसमा त म एक्सपर्ट छु फेरि हेर होइन।
होइन मलाई थाहा छ, मलाई थाहा छ, म आफै निचार्छु।
मलाई यतो सानो यत्रो मलाई त
अहिले मेरो यो अलिक काँचै छ, पाकेपछि निकाल्छु मैले।
आफ्नो पिलो आफ्नै कहिले, आफ्नो पिलो आफूले कहिले निचार्ने गल्ती जिन्दगीमा नगर। जिन्दगीमा तिमी ठुलोमा ठुलो गल्ती गर, त्यसको भित्र पनि साइज आफ्नो पिलो आफूले कहिले पनि निचार्नु हुँदैन।
तिमीलाई खुबै पिलो निचार्नु पर्यो अर्काको
मैले नभए त्यो गोरुलाई किन लगाएँ त भन त, त्यत्रो अनएक्सपिरियन्स मान्छेलाई, म पिलोको डाक्टर जस्तो मान्छे, मैले त्यत्रो हुँदा हुँदै मैले गोरुलाई किन लगाएँ?
केही हुँदैन।
आफ्नो पिलो आफूले निचार्नु चाहिँ हुँदैन हेर। त्यो भयो भनेदेखि नि के हुन्छ थाहा छ, आज लाइट आयो भोलि लेफ्ट पछि लाइट, त्यो त्यसले जिन्दगीमा दुःख दिन्छ। जतिखेर पनि एनी टाइम काहीँ न काहीँ पिलो आएकै हुन्छ।
मैले के यो पिलो तिमीलाई निचार्न लाउनु त?
त्यो ह्यान्सीले पनि त्यो होइन यही गल्ती गरेको भए त्यसको टाउकोमा अहिले यत्रो पिलो थाहा छ, यही गल्ती गरेर हो, तिमीलाई थाहै रहन्छ
त्यसो भए तिमीले त्यसलाई पनि सार्यौ होइन पिलो?
होइन। त्यसको पहिला पिलो आएको थियो अनि त्यसले त्यही आफैले निचर्यो होइन, निचर्यो अनि पहिला चाकमा गऱ्यो, भोलि यता आयो यता आयो, अब अहिले लास्ट चाहिँ टाउको ठ्याक्कै निधारको राइटतिर यसो वाच गर, यहाँनिर यत्रो यत्रो पिलो आएको त्यसको।
त्यसको त्यो जिन्दगीभर अब निको हुँदैन। त्यो फर्स्ट टाइममै गऱ्यो भने हुन्छ, म हुँदैन। अब यत्रो भन्दाखेरि
होइन, मेरो अहिले अलि पाकेको छैन, पाक्ने बेला भएन, पाकेपछि म केही जोगाड गर्छु।
त्यो त मैले हेर्छु नि पाकेको छ कि छैन भनेर, तिमीले कसलाई थाहा हुन्छ भने। सानो यत्रो सुन, सानो लुगा, त्यो लुगा सुने सानो सियो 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 खोज न, सियो यत्रो सियोले नि मेरो यो अपरेसन सक्सेसफुल हुन्छ।
पिलो कस्तो हेर्न परेछ अर्काको पिलो, कस्तो नबुझ्ने कुरा गरेको के तिमी? लाज सरम एउटा छैन यार।
यत्रो सियो भयो भने म
सियो लिएर आऊ, म आफै घोचेर म आँखा निकाल्छु, थुपार्छु।
आफैले कसरी हुन्छ भने हौ कस्तो कुरा तिमीलाई धेरै त्यो चक्करमा कहाँ कहाँ घोस्ला, फेरि ब्लड भेसलहरू सबै जाला, भोलि गएर सर्कुलेसन बिग्रेर के यताउति भयो भने ब्लाइन्ड हाउसमा यार।
केही हुँदैन, हुँदैन।
त्यसै त खाना मिठो बनाउँदैनन्, दिमाग ह्याङ गर्छन्, अनि त्यही माथि अब हरेक कुरामा चाहिँ नि उ गर्नु टेन्सन दिनु, टर्चर दिनु हुँदैन नि आफूलाई। पर न घोप्टो, म छु त नि, कहिले बुढा भने कहिले काम लाग्छ, यस्तै बेला त हो नि दुःख सुख पर्दाखेरि।
मान्छे अझ हाँस्नु छ्या, त्यस्तो हुन्न।
हो, म त यस्तो यस्तो बेलामा मर्दा पर्दै हो क्या बुढो हुने भनेको। म त यस्तो यस्तो उसमा एकदम एकदम म त होइन मनकारी मान्छे छु।
ए हुन्छ
तिमी कता रे लेफ्ट भने होइन, लेफ्ट भनेको यता पर्छ होइन। ल
नै,
स्ट्यान्ड के अरे
ए भयो क्या, स्ट्यान्ड अप हो के के हो तिमी?
ए होइन, स्ट्यान्ड गरेर अटेन्सन, त्यसपछि अनि के अरे घोप्टो पर भनेपछि ट्याक्कै पर नि त। ल वेट कमान्डमा हो मलाई
नै हुन्न त्यस्तो। कस्तो तिमी के जबरजस्ती गरेर यार, म केटी मान्छे, एकजना केटी मान्छे
यतिको त यार मैले आजसम्म जिन्दगीमा अरू केटीहरूको अहिलेसम्म जिन्दगीमा पिलो मैले देखेको पनि छुइनँ। तिम्रो पिलो फुटाइदिन्छु भनेर म भनिरहेको छु भने तिमीलाई म कति प्रायोरिटी दिइरहेको छु, कति माया गर्छु यार। अहिलेसम्म कस्तो भने कति केटीहरूले मलाई भने लाइफमा होइन, विप्लव हेर त मेरो पिलो आएको छ, कसैले यहाँ आएको छ भन्ने, फुटाइदेऊ न भन्ने होइन। म पिलो स्पेसलिस्ट होइन, मलाई लाज लाग्ने क्या। जब मलाई मनले खाने केटीले चाहिँ होइन, जुन दिन मलाई पिलो आएको छ चाखमा त्यही दिन म फुटाउँछु भनेर मैले त्यो एक टाइममा प्रणै लिएको थिएँ क्या,
कस्तो बेसरी बेसरी हानेको के,
बुझ्यौ?
नगर छोडिदियो के। त्यहाँ घाउ घुँडामा पनि त घाउ छ नि त मेरो, त्यहाँ नगर न फेरि।
फेरि तिम्रो फेरि घुँडामा जहिले घाउ हुने, फेरि तिम्रो फेरि त्यो तिम्रो फेरि यो चाहिँ तिम्रो त्यो के भन्नु अब, यो तिम्रो अब जिन्समै
चुप लाग, नबोल तिमी। तिमीले अस्ति नै लडाइदिएर त हो नि अहिलेसम्म राम्रोसँग निको भएको छैन फेरि।
मैले त घुँडा टेकाएर त को लगाएको छु है मैले, मलाई त त्यो याद छैन।
त्यसरी नै लडायो तिमीले
हावा नबोला फेरि ए मा कसम फसाउने काम नगर के मैले घुँडा कहिले टेकाएँ तिमीलाई?
अस्ति नै त्यहाँनिर हातले तानेर अनि त्यो घुँडा टेक्ने गरी लडा होइन।
म त फेरि यस्तो कुरा गरेँ म त पिलो सिलो पनि हेर्दिनँ नि, फेरि फुटे फुटे म जान्छु नि फेरि।
जाऊ, मेरो पिलो तिमीलाई के को टाउको दुखाइछ र?
जान्न आउन, आऊ आऊ, मैले आउन, म तिमीलाई फुटाइदिन्छु।
तिमीले फुटालिदिनै परेको छैन मेरो पिलो। जाऊ, कस्तो मेरो पिलो के पछि पर्यो यार तिमी?
अब
अच्छा।
के गर्नु त, कसो पछि पर्नु, यहाँ पछि पर्ने अरू के छैन। तेरो पिलो भोलि गएर असर त मलाई पर्ने हो नि त, बच्चा भएन भने म कहाँ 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 खोज्नु जानु?
के जे पाइ त्यो कुरा गरेको तिमी? यत्रो पढे लेखा भन्छ पिलो भयो भने त्यो पिलो भन्ने कुरा आफै निको हुने कुरा हो नि। छ्या, त्यो अलि पाकेपछि होइन, पाकेपछि यसरी यति निचार्यो भने त्यो आफै निस्किन्छ, मलाई थाहा छ।
तिमीलाई थाहै रहेछ, तिमी त फेरि
म पुरै बच्चा भरि पिलो नै पिलो आएर म यत्रो ठुलो भएको हो। मेरो यहाँ पनि सिङ जस्तो पिलो आएको थियो, मेरो ठाउँ ठाउँमा पिलो आइसकेको छ पहिल्यै।
त्यो
अब फेरि अहिले यो नयाँ तिम्रै सर्यो,
त्यही त म भने त, म त अब आफ्नो गल्ती सुधार्न चाहन्छु हेर होइन, फुटाइदिन्छु होइन भने अब ठिकै छ, तर तिमीले आफूले चाहिँ नगर है फेरि त्यो ह्यान्डसेक जस्तै होला, पछि गएर तिम्रो पनि निधारमा यत्रो आयो भने त खत्तम हुन्छ, तिम्रो रूपै बिग्रिन्छ यार, म त टेन्सन हुन्छ त नि।
रूप बिग्रियो भने तिमीलाई टेन्सन हुने।
रूप रङ बिग्रियो भने चाहिँ मेरो मलाई के भयो भने तिमीलाई टेन्सन हुँदैन, रूप रङ मात्रै होइन जे पनि बिग्रियो, तिमीलाई सानोमा सानो समस्या आयो भने तिमी हट हुने कुरा आयो भने मलाई टेन्सन त भइहाल्छ नि।
ल के ल जाऊ अब जाऊ, मलाई एकछिन रेस्ट गर्न दियो।
म त पिलो नफुटाइकन जाँदै जान्न, पिलो नफुटाइ जाँदै जान्न म आज, म त बरु यहीँ बस्छु, बरु यहाँ सुत नसुत भने नि म यहाँ बस्छु, म पिलो नफुटाइकन
म चेन्ज गर्छु के, चेन्ज गर्छु। हे यो पिलो आएको लुगा म लाएर बस्दिनँ। हे तेरिका जाऊ भनेको, यहाँ पिलो आएको लुगा लाएर बस्दिनँ के म।
अर्को लुगा नफुटाइकन अर्को लुगा पनि सर्छ फेरि।
म चेन्ज गर्छु। मैले आज केही मेकअप पनि गरेको छैन यार, सनस्क्रिन पनि लगाएन। म सनस्क्रिन लगाउँछु पहिला।
ए सनस्क्रिन पनि छ, ए त्यो पिलो फुटाएपछि त्यो लाउने सबभन्दा पहिलो लाउने कुरा त्यही हो।
छ नि त, सनस्क्रिन लाउनु पर्छ। जे पाइ त्यही के।
जति मासु पाकिरहेछ
हजुर, के भयो?
के होइन, बाहिर यस्तो झगडा भइरहेछ मलाई आज आफ्नै।
यिनीहरू झगडा मात्रै गरेर बस्छ यहाँ। खोपी किचनमा गएर म आज खाना पकाउँछु यस्तो त्यस्तो रे आएर सबजना झगडा मात्रै गरेर आखिरमा लास्टमा मैले पकाउनु परिरहेछ खाना यहाँ।
त्यसो तिम्रो हेल्प गर्न आएको कि म के गर्नु पर्ने भन त?
गर्ने चाहिँ के होइन, मुख मात्रै बढी चलाउँछ सबजना, अनि दोष जति सबै मलाई दिन्छ, यस्तो भयो त्यस्तो भयो, आफै मात्र पकाउन खोज्छ, हामीले पकाउन दिँदैन भन्छ, बनाउन दियो बनाउने होइन।
तरकारीहरू काट्यो?
काटिसक्यो, अब टमाटर मात्रै काट्न बाँकी छ।
म काटिदिउँ त।
काट्नु।
ल बाहिर बस्तीमा आगो लागिरहेछ, हामी आफ्नै मस्तीमा
जेसुकै होस् कि त्यस्तो मतलब गर्ने होइन कि अरूको बारेमा।
है। त्यही भएर हावा तोरी जस्तो झगडा गरेर बसिरहेको हुन्छ खालि।
यिनीहरू झगडा गर्न मात्रै आएको कि, हामी त माया गर्न आएको, माया।
त्यही हो, माया गर्ने सोमा लफडा गरेर बस्छन् केटाहरू,
त्यही भएर लभ गर्न आएको कि झगडा गर्न आएको होइन।
त्यही भएर यहाँ बाहिर यस्तो झगडा भइरहेको छु।
अनि तपाईँले चाहिँ के भयो?
मलाई त के नै, मेरो निन्द्रा खोल्यो झगडाले गर्दा, अनि यस्तो के भयो भइरहेछ भनेर आएको क्या। अनि तिमीलाई यसो हेरेको झन् आज मासु नि पकिरहेको छ।
अनि टमाटर चाहिँ एउटा मात्रै काट्ने
ए होइन, मलाई त फेरि एकदम सबसे मनपर्ने ठाउँ भनेको किचन हो क्या।
किन?
अब यहाँ खाना साथसाथ माया पनि पाक्छ नि त।
ए गफै बेसी गर्नुहुन्छ हजुर।
अब त्यही हो, बाहिरको माहौल हेर्दा त अब जस्तो भए पनि भित्र त जे होस् खाना पकाउँदाखेरि माया बढाउनु पऱ्यो नि त।
खाना पकाएर माया बढ्छ?
ल, खाना भन्ने कुरा त प्रकृतिले दिएको एउटा कुरा हो, माया पनि त प्रकृतिले दिएको कुरा हो नि। मन लागेर पाक्यो भने माया नि पाक्छ, खाना नि पाक्छ होइन।
अनि अरू
अरू के भन्ने, अब
तपाईँले लाइन हाल्न थाल्नुभयो क्या?
लाइन मात्र हो, स्ट्रेट लाइन छ, अब बाङ्गो डिङ्गो नि लाइन हान्नु पर्ने भए।
किन?
या हात काटे जस्तो भयो। होइन होइन, जिस्के
फेरि म आफै काट्छु, तपाईँले नकाट्नु नि त। म नै पर्दैन, म आफै गर्छु।
म गरिदिन्छु नि, कस्तो भयो, बरु म हल्लाइदिन्छु, ए हल्लाइदिन्छु, ए चलाइदिन्छु।
जे पनि बोल्छ।
ल मासु चलाउँछु भने के अलिकति भुट्न पऱ्यो नि त।
अनि त्यस्तो भन्नु न। अनि
एउटा कुरा भन्नु थियो क्या तिमीलाई।
एउटा मात्र किन, हजारौँ कुरा भन्नुहोस् न हजुर, म त सुन्न रेडी छु।
होइन अहिले सुन, अब तिमी पनि यहाँ यसो केटीहरूको सङ्गतहरू नगर होइन, सानो सानो कुरामा झगडा गर्छन्, भोलिको दिनमा कसरी खान्छन् कि यिनीहरू, के गरी खान्छ यसो सानो सानो झगडामा। अलिकति आफूमा एउटा एग्रेसन भइरहेछ भने कन्ट्रोल गर्न सिक्नु पऱ्यो नि त, छँदै छैन। जे मन लाग्यो सानो सानो कुरामा लफडा गरिदिन्छ, के सम्झाउने।
म त उनीहरू राम्रोसँग बोल्छ भने बोलिदिन्छु, नभए बोल्दिनँ म, त्यही हो। किन सङ्गत गर्ने बेकारमा काम न काजमा।
त्यही हो मेन कुरा त है। तिमी पनि अलिक कम कम सङ्गत गर। हुन त म यहाँ आइसकेपछि अब तिम्रो
म त हजुरको मात्रै सङ्गत गर्ने हो, म कसैको गर्दिनँ।
ठिक छ, के छैन
अनि सुन्नु न,
भन।
हजुरको सपना भनेको के हो? हजुरको के बन्ने सपना छ?
मेरो सपना, मलाई त एकदम खुसी हुनु मन छ, सबभन्दा ठुलो सपना त मेरो त्यही हो।
होइन, त्यो पनि भन्नु न, अर्को के अरू पनि त्योभन्दा नि ठुलो सपना।
अब हेर, सब मेरो त अब सबैभन्दा ठुलो सपना नै तिमीसँग बिहा गर्नु हो। अब त्यो त थाहा, अरू त कुरा थाहा भएन।
यो त छँदैछ कि त्यो सपना त मेरो पनि हो। अझै हुन्छ नि तपाईँ कुन प्रोफेसन गर्ने, कुन के बन्ने भन्ने। त्यो धेरै नचलाउनु, धेरै चलाउनु हुँदैन अहिले एकछिन।
अब त्यो ए अब मेरो धेरै चलाउने बानी छ नि त, अब के थाहा त, धेरै चलायो भने
So you have to control.
Control छ, तिमीले कन्ट्रोल गरिहाल्छ नि मलाई।
भन्नु न के बन्ने छ, डक्टर, इन्जिनियर, पाइलट, यस्तो त्यस्तो।
त्यस्तो डक्टर इन्जिनियर होइन, अब यस्तो हो, अहिले भनेको चाहिँ एकदम मेरो दिमाग फेरि बिजनेस माइन्डेड दिमाग हो क्या। अब भविष्यमा गएर मेरो अलि स्टार्टअप चाहिँ सानो सानोबाट भएर पछि ठुलो गर्ने प्लान छ मेरो बिजनेसमा। त्यसैले अब छ धेरै कुराहरू, अब यहाँदेखि गइसकेपछि गर्नुपर्ने हुन्छ, तिमीलाई पनि सेयर गर्छु मेरो आइडियाहरू।
किनकि यो काठमाडौँ सहर भनेको सबैको सपनाको सहर हो होइन। यहाँ सबैको आँखामा निन्द्रा नहोला होइन, तर सबैको आँखामा सपना देख्छ। त्यही भएर म भन्छु आजैबाट हजुर पनि सपना देख्न थाल्नुहोस् ल।
सपना रहेछ, भइहाल्छ नि। अब सबभन्दा मेन कुरा त मेरो सपना तिमी नै हो। हेर, अब यहाँ बस्नुन्जेलसम्म चाहिँ अब तिमी हो मेरो मेन सपना, अरू त अब बाहिर गएपछि त छँदैछ नि, त्यस्तो गाह्रो छैन।
मेरो पनि
अब दिमाग लाउनु पर्ने छ होइन। अब त्यही हो, यहाँको गतिविधि देखेर अब यिनीहरू मान्छेहरू
अनि त्यही भएर अब छिटो यहाँबाट निस्किनु पर्छ कि।
त्यही भने चाँडै चाँडै निस्किनु त पऱ्यो। मासु पनि के भइरहेको छ र?
अनि पछि हुन्छ नि तपाईँ चाहिँ लाइक तपाईँले पहिला के सोच्नुहुन्थ्यो, मेरो चाहिँ कस्तो यसरी चाहिँ केटीसँग मेरो लभ परोस्, यस्तो होस् त्यस्तो होस् भन्ने सोच हुन्छ नि,
मेरो अब त्यस्तो हो, मायामा त अब पहिला अगाडि पनि गरेकै हो होइन, जे होस्
कतिजनालाई गर्नुभयो?
अब त्यो नभनौँ होइन, अब यो भन्यो भने फेरि सुना जस्तो हुन्छ, त्यो भनेको अब सेक्रेटै राखौँ, त्यो अब भोलिको दिनमा गएर भन्नु नि त।
म सुन्न चाहन्छु कि त्यो पास्ट पास्ट म त्यस्तो केही पनि लिँदिनँ, त्यस्तो मनमा लिँदिनँ।
हो हो, म पनि त्यो पासको कुराहरू चाँडै बिर्सिन्छु कि, त्यसरी अहिले पनि याद छैन मलाई के हो कसो छ। म सबभन्दा मेन भनेको म प्रेजेन्टमा फोकस गर्छु कि होइन, खालि यो भोलिको पर्सिको सोचेर काम छैन, खालि माइन्डमा त धेरै एग्रेसिभ हुन्छ, धेरै सोच्दा सोच्दा पनि न।
होइन, त्यही पनि म जान्न चाहन्थेँ कि अब हुन्छ नि यसरी लभ परोस् त्यसरी लभ होस्, अनि मेरो यसरी बिहे हुन्छ त्यसरी बिहे हुन्छ, यस्तो टाइपको के अलिकति फिल्मी सोचहरू त्यस्तो केही थियो कि थिएन भनेर।
अब मेरो त्यस्तो फिल्म हेर्ने बानी चाहिँ मेरो धेरै छ, तर म लभ स्टोरी भन्दा म एक्सन मुभीहरू छ नि बढी मन पराउँछु कि। लभ स्टोरी नहेरेको चाहिँ होइन, तर सबभन्दा मन परेको चाहिँ एक्सनमा हो, एक्सन त्यस्तै हो।
त एक्सन मनपर्छ हजुरलाई?
एक्सन पनि मनपर्छ, अलिकति रोमान्स पनि मनपर्छ क्या।
ए अघि भर्खर त्यो लभ स्टोरी मुभी हेर्नु हुँदैन भन्नुभयो होइन?
नै नहेरेको होइन, हेरेको छु नि। म त शाहरुख खानको फ्यान हो नि, पुरानो पुरानो फिल्म सब हेरेको छु। उसले गरेको हरेक रोमान्सहरू होइन, यस्तरी टमाटर काटेकोदेखि लिएर मान्छे काटेको।
अनि मेरो हात चाहिँ काट्यो भने मान्छे मर्छ नि फेरि यहाँतिर।
ए हो ल होइन, अब अलिकति त हेल्प त गर्नु पऱ्यो नि त।
ए भनेपछि हजुरले धेरै एक्सन मुभी मात्रै हेर्नु भएको रहेछ, अबदेखि लभ स्टोरी मुभी पनि हेर्नु गर्नु बुझ्नुभयो नि।
अब अरू सब यहाँ बाहिर झगडा गरिरहेको छन्, अब यति हामी यहाँ अब त मिलेर अब हामीले सँगै हेर्नुपर्छ नि त। अब
तपाईँले सबसे भन्दा धेरै चाहिँ तपाईँले हेर्नुपर्छ, किनकि माया कसरी गर्ने, केयर कसरी गर्ने, त्यो हरेक कुरा तपाईँले सिक्नुपर्छ। अनि आफूले मन परेको केटीलाई कस्तो शब्दहरू भन्ने, कस्तो कुराहरू गरेर बयान गर्ने, त्योहरू पनि हजुरले धेरै कुरा सिक्नुपर्ने छ है।
मेरो एउटा सपना थियो क्या, मेरो एउटा, अब तिमीले सिकायो भने त सिकिन्छ हेर। अब मेरो एउटा सपना थियो कि अब आफूले मन परेको मान्छेसँग लभ स्टोरी फिल्म हेर्नु, अहिलेसम्म गएको छैन म फेरि त्यस्तो हेर्न। अब आशा छ अब तिमीसँग जाने पाउने अवसर पायो भने चाहिँ गइन्छ।
ओके, हामी यहाँबाट निस्किनु, त्यसपछि जाने। मैले के मुभी हेर्न गएको छैन कहिले नि।
हो ल ठिक छ नि त। अब हाम्रो फर्स्ट टाइम भनेको अब धमाका हुन्छ
अब हामी फर्स्ट डेट भनेको मुभी डेटमा जानेछौँ।
एकदम। ल
हजुरले कस्तो टाइपको डेट मनपर्छ?
मलाई पनि हो, मलाई सबभन्दा मनपर्ने डेट भनेको चाहिँ मुभी डेटै हो, तर अहिलेसम्म म गएको चाहिँ छैन।
कस्तो डेट मनपर्छ? ए गएको छैन नि, कसरी मुभी डेट?
अब त्यही त, जुन कुरा गरिराखेको त्यही कुरा मनपर्छ कि फेरि मलाई, बुझ न।
मलाई चाहिँ कस्तो खालको डेट मनपर्छ भने कुनै पनि रेस्टुरेन्ट क्याफेमा जाने होइन, अनि पछि त्यहाँ यस्तो सानो अलिक गीत पनि बजिरहेको हुन्छ, अनि पछि रोमान्टिक सङ बजिरहेको हुन्छ, हामी दुईजना गफ गरिरहेको हुन्छौँ, अनि पछि हल्का पानीहरू पनि परिरहेको हुन्छ, अनि त्यो पानीको आवाज, अनि पछि त्यो गीत, अनि पछि तपाईँ, अनि पछि म, हाई हाई।
अँ अँ रोमान्टिक सङ होला होइन? अँ वा, यस्तो रोमान्टिक।
म सपना चाहिँ खतरा देख्छु नि फेरि।
तिम्रो चाहिँ सपना के छ त्यो भन नि त। तिमीले त मेरो सोधिहाल्यौ।
मेरो सपना, मेरो अहिले लेटेस्ट सपना भनेको, लेटेस्ट मेरो मिसन अनि भिजन भनेको बिहे गर्ने, बिहे गर्ने, अनि पछि सुखी जीवन बिताउने, अनि पछि
ओ बिहा भनेको सुखी नै हो त, सुखै नै हो बिहा। सोधिहाल्यौ तिमीले। अब तिम्रो सपना चाहिँ के छ त्यो भन न।
मेरो सपना भनेको अहिले तपाईँले मैले हालसालै हजुरलाई भेट भएको छु होइन, अनि त्योभन्दा ठुलो सपना भने चाहिँ मेरो फ्यामिलीलाई, मेरो आमा अनि पछि आप्पालाई खुसी पार्ने छ। अनि उहाँले जुन मलाई गर्नुभएको ऋण छ नि, त्यो ऋण चाहिँ मैले चुक्ता गर्नु छ, अनि उहाँहरूलाई एकदम धेरै खुसी बनाउनु छ। अनि त्यसपछि हजुरसँग बिहे गर्नु छ, जिउनु छ।
त्यस्तै त्यस्तै। ए आखिर खुसी नै त रहेछ नि त मान्छेको सपना भनेको, त्यही त भन्दैछ अघिदेखि। बुझेँ मैले।
सबैजनाले त्यही त चाहन्छ नि अहिले होइन, सबैजना, किनकि मान्छेहरू धेरै चिन्तित हुन्छ, सबैलाई मान्छेहरू सबैजना प्रायः जस्तो धेरै चिन्तित नै छ नि होइन, केही न केही कुराको चिन्ता भइरहेको हुन्छ, त्यही भएर सबै मान्छे चाहन्छन् कि खुसी होस्, यस्तो होस्, त्यस्तो होस् भनेर।
अँ त्यही त,
त्यही भएर म पनि खुसी चाहन्छु।
कसैलाई लाइफको चिन्ता हुन्छ, कसैलाई के को चिन्ता हुन्छ। यहाँ फेरि सानो सानो कुरामा झगडा गरेर हुन्छन् फेरि। के गरी खाने हुन् भने मलाई त डरै लाग्छ भने दाइहरू यिनीहरू सब देखेर। तिमी पनि भन्दैछु तिमीलाई, सङ्गत गर्ने होइन यहाँ केटीहरूमा त डरै लाग्छ भने।
म गरेकै छैन कसैको।
हो ठिक छ।